नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको कृषि र प्रविधि कार्यक्रमको आज 46औं हप्ता भएको छ। यो कार्यक्रममा हामीले कृषि र प्रविधिका विभिन्न सामग्रीहरू समेटेर तपाईहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। आजको कार्यक्रममा हामी यी कार्यक्रममा समेटेका सामग्रीका बारेमा विज्ञहरूले दिनुभएको सुझाव सरसल्लाहलाई समेट्ने प्रयास गर्दैछौँ। कार्यक्रम कृषि र प्रविधिमा हामीले धान बाली, मकै बाली, आलु बाली, च्याउ खेती, तरकारीको बिउका बारेमा, बुङ्गुर पालन, गाई पालन, कुखुरा पालन, विभिन्न प्रविधिका कुरा समेटेर विभिन्न सामग्री प्रसारण गरिसकेका छौँ। आगामी दिनमा हामी कार्यक्रमलाई स्तरीय तथा प्राविधिक रूपमा सक्षम कार्यक्रम बनाउने कोसिस गर्नेछौँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा सञ्चालन भएको यो कार्यक्रममा उठेका सामग्री तथा कार्यक्रमको उद्देश्यका बारेमा आज विज्ञहरूले दिनुभएको सरसल्लाहलाई अबको प्रस्तुतिमा प्रस्तुत गर्दैछौँ।
हिमाल टिमलाई नार्कले प्रोग्राम दियो भनेर विभिन्न कुराहरू आएछ, मसँग पनि कुरा आएको थियो। मेरो एउटा कुरा हो, हामी थोरै काम गरौँ तर पोजिटिभ रूपमा काम गरौँ। कसैले राम्रो काम गरेको छ त्यसको खुट्टा तान्ने प्रवृत्ति जुन हाम्रो समाजमा छ त्यसलाई अन्त्य गर्नुपर्छ। यो खुट्टा तान्ने प्रवृत्तिले नै हाम्रो समाज अहिलेसम्म अगाडि बढ्न सकेको छैन, मेरो बुझाइ हो। र पुनः म सूचना प्रणालीकै कुरा गर्न चाहन्छु। केही दिन पहिला सरकारले कृषि बिमाको कुरा उठाएको थियो। अब कृषि बिमा कसरी गर्ने, कुन ब्याङ्कबाट दिन्छ, त्यसका एजेन्ट कुन छन् भनेर अहिलेसम्म ग्रामीण क्षेत्रका सर्वसाधारण किसानलाई थाहा छैन। आबद्ध किसानहरूलाई मलाई लाग्छ एउटा 2 केजी 3 केजी माछाको जुन मूल्य प्राइस छ, त्यो एउटा माछाको मूल्यबाट उसले एक वर्षको बिमा गर्न पाउँछ माछा, त्यो एउटा राम्रो सुविधा लाग्छ। तर अचम्म के छ, त्यो जानकारी किसानसम्म पुग्नै सकेको छैन। मैले त्यो न्युज अपडेट अनलाइनमा हालेँ, अनलाइनमा आइसक्यो करिब 600 जना एकैपटक त्यहाँ भ्युवर बढे। अनि त्यसमा धेरैले मलाई सोधे, मलाई कर्मचारीको नाम दिनुहोस्, कसले यो बिमा गर्दो रहेछ, कम्पनीको नाम दिनुहोस्। मैले उहाँहरूलाई मन्त्रालय, जब कि मन्त्रालयले वेबसाइटमै राखेको छ, कम्तीमा त्यसलाई जिल्ला तहसम्म पुर्याउनु पर्ने एजेन्टहरूको नाम तर गरेर मैले त्यो सबै नाम र मोबाइल नम्बरसहित उहाँहरूलाई सेयर गरिदिएँ। ल तपाईँहरू आफै फोन गर्नुहोस्, आफै सुविधा लिनुहोस् उहाँहरूबाट। त्यसरी गर्न सकिन्छ, तर यथार्थमा त्यो सुविधा छैन। अब फेरि कृषि विभागको छ, तर अहिलेसम्म मलाई लाग्छ छैन, ग्रामीण तहसम्म पुगेको छैन, त्यो प्रसार भएको छैन।
प्रविधिको सन्दर्भमा हाम्रो चाहिँ तिन चारवटा कुराहरूलाई ध्यान दिनुपर्छ। हामी जुन प्रविधि प्रसारण गर्दैछौँ त्यो समय सापेक्ष छ कि छैन, हामीले चाहिँ त्यसलाई चाहिँ टाइमलिनेसको हिसाबले गर्नुपर्ने हुन्छ। जस्तै अहिले हाम्रो गहुँको अस्ति गर्नुभयो यस्तो 3-4 दिनसम्म तुवालो भएको थियो, त्यस्तो बेलामा चाहिँ के गर्ने, कस्तो किसिमको चाहिँ टेक्नोलोजीहरू दिनुपर्छ, त्यस्तो किसिमको चाहिँ प्रविधिमा हिमालय टेलिभिजनले पनि त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ घचघचाओस्।
एक जमानामा मैले तरकारीको बिउ किसानको दुर्गम गाउँमा बाँड्न गएको थिएँ, बोकेर लगेर आफैले। ती किसानहरूले नयाँ तरकारीको बिउ भन्ने भिन्डीको बिउ देखेकै रहन्छ। एकदम दुर्गम क्षेत्रको जिल्लाको कुरा हो। त्यो पछि फलेपछि यसको तरकारी खुवाउनुलाई म सरलाई पनि बोलाउँछु भनेर तरकारी फलेपछि त्यो खाएर रोटी खुवाउनु मलाई पनि बोलाएको थिएँ। भन्न खोज्दाखेरि त्यो बेलादेखिको परिवर्तन हेर्दा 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 अहिले आएर त अब मोबाइलबाट पनि कमसेकम जानकारी लिने दिने जमाना आइसक्यो र यी सब कुरामा चाहिँ सञ्चारकै भूमिका मुख्य हो। कृषि अनुसन्धानलाई बढी प्रायोरिटी दिनु पर्यो। अघि हाम्रो डाक्टर साहबले भने जस्तै अब गाई 10 बजेदेखि 5 बजीभित्र मात्रै ब्याउँदैन होइन। अब सिँचाइ बिहानै मात्रै पनि होला भन्नु छैन, पानी अफिस टाइममै पर्ला भन्नु पनि छैन। त जतिखेर पनि खटिरहनु पर्ने भएकोले स्वायत्त संस्था भएको बनाउनु पर्ने आवश्यकता देखेर नार्क स्थापना भएको। तर अब वैज्ञानिकलाई वैज्ञानिकको वातावरणमा वैज्ञानिक जसरी काम गर्न दिने वातावरण चाहिँ अलिकति खट्किराखेको छ, त्यति चाहिँ अझै पाइएको छैन। अब छिनछिनमा सरुवा हुँदा त उही अब कृषि त सबैले पढे हुन्छ नि, तर पढेर भोगेको जति साँच्चै भन्ने हो भने कुनै कुनै विषयवस्तुमा हाम्रा सम्बन्धित वैज्ञानिकभन्दा किसान धेरै अनुभवी हुन्छ। टेक्नोलोजीलाई भन्न नसक्ला त त्यो के कारण हो भने त्यो विषयको लागि काम गर्न त्यो मान्छेलाई सकुन्जेलसम्म मौका दिनुपर्छ र यसलाई अलिक प्रभावकारी बनाउनलाई कुन कुन बेलामा के के गर्दा ठिक हुन्छ भनेर मैले एउटा चिठीमा फर्मेट बनाएर नारी र नासी दुईजना डाइरेक्टर साहबहरूलाई लेखेर चाहिँ पठाएको छौँ।
कुन कुन समयमा के हुँदा ताकि हामीले पनि पछि उहाँहरूसँग सम्झौता गर्दा सान्दर्भिक होस् भनेर। अब त्यो आउला भन्ने आशमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन, उहाँहरूबाट सबै विषयको आउँछ कि भनेर।
म 2040 सालतिर 1980तिर इन्डियामा पढ्दाखेरि एउटा सायद मैथिली हो कि भोजपुरी हो, हल हल चराए किसान जय जवान जय किसान भन्ने बिहान 6 बजे किसानहरूको हह भन्ने कार्यक्रम आउँथ्यो। सायद भोजपुरी टिभी हो, त्यतिखेर मैले भोजपुरी जान्थिनँ। जय जवान जय किसान भन्ने त्यो हाम्रो कृषिलाई हामीले भन्दा उहाँहरूले बुझिदिनु भएको छ। हामी एकदम साई हुन्छौँ, हामीसित प्रशस्त प्रविधि छ। आजभन्दा सायद 15-20 दिन पहिला म परवानपुर गएको थिएँ। हाम्रो साथीहरूले चाहिँ खबर कस्तो भने नेगेटिभ खबर लेखिदियो भने उहाँहरूको पत्रिका बिक्छ भन्ने मानसिकता छ। त्यही नेगेटिभलाई नै पोजिटिभ बनाएर चाहिँ लेखिदिएदेखि पनि बिक्थ्यो। हामीले गरेको काम चाहिँ 10 वर्षपछि राम्रो भयो भने 10 वर्षपछि एउटा प्रविधि आउँछ भन्ने हाम्रो प्रशासक, हाम्रो म्यानेजमेन्ट, हाम्रो नेताहरूले बुझिदियो भने पनि हामी त्यसमा चाहिँ अनुग्रही हुने थियौँ। हामीलाई के भन्छ भने 2-2 वर्षमा सरुवा गराउने भन्छ। हामी भन्छौँ साइन्टिस्ट त त्यही कुर्सीमा बसोस्, त्यसैमा मरोस्, त्यसैमा रिटायर होस्। उसले बुझ्दैन। प्रशासकहरू हाकिम भएर 2 वर्षमा सरुवा गर्ने, 2.5 वर्षमा सरुवा गर्ने भन्छ। हाम्रो त त्यो सरुवा गर्ने पोस्ट होइन। साइन्टिस्ट त रिटायर भएपछि पनि ल्याएर त्यो कुरो हामीले भन्न सक्दैनौँ। हामीलाई प्रशासनको सबै नियमहरू लगाइदिन्छ एकैचोटि। रिसर्चर हुन असाध्यै गाह्रो छ, जागिर खान सजिलो छ। किनभने राति 12 बजे 1 बजे गएर चाहिँ त्यो डाटाहरू लिनुपर्छ। आवरली डाटा हुन्छ, 12 घन्टामा लिने, 10 घन्टामा लिने, 24 घन्टामा लिने हुन्छ। त्यो त दिनमा मात्रै हुँदैन, 10देखि 5 मात्रै डाटा हुँदैन। गाई चाहिँ 10देखि 5 मात्रै ब्याउँदैन, अनि त्यो भैँसी पनि त्यही त्यसरी ब्याउँदैन। कुखुरालाई पनि त्यो लाइटहरू त्यसरी दिनुपर्छ। हामीले खेतमा पानी लगाउनुपर्छ, इरिगेसनको ट्रायलहरू गर्नुपर्छ, राति लगेर चाहिँ पानी नाप्नुपर्छ, त्यहाँ चाहिँ मस्टर मिटरहरू राख्नुपर्छ। त्यो कुरो हामीले मात्रै बुझेका छौँ। कृषिलाई पनि केही हो र कृषि भन्छ। कृषि मूलश्च जीवन, कृषि त हाम्रो जीवनको आधार हो। कृषि नभइकन त तपाईँहरू भन्नुहुन्छ अहिले शिक्षा, स्वास्थ्य, खानापानी, खानेपानी, बच्चाहरूको स्वास्थ्य, महिलाको स्वास्थ्य, अनि पेट बोक्ने महिलाहरूको समस्या, यी कुरा सबै तपसिल हुन्। फर एन्ड फरमोस्ट त खानेकुरा हामी यहाँ आयौँ। कृषि चाहिँ घरमा गर्ने होइन, खेतमा गर्ने। अहिले काठमाडौँमा कृषि कलेजहरू छ। हामीलाई नार्कमा भयङ्करै प्रेसर आउँछ, हामीलाई प्र्याक्टिकल गराइदियो भनेर। हामी रिसर्च गर्ने कि उहाँहरूलाई प्र्याक्टिकल गराउने? हामीले त आफ्नो प्रब्लम बेस रिसर्च गराउन खोज्छौँ। हामीले अन्डर ग्राड रिसर्च होइन, post grad MSc PhD post doc गराउँछौँ। किनभने अहिले चाहिँ गोविन्दजीले भन्नुभयो, के उहाँले भन्नु, राजेशजीले भन्नुभयो, दुईवटा मकैको जातहरू डेभलप गरेको छ। मकैको जात हाइब्रिड चाहिँ विकास गरेको, त्यसको इनब्रेड लाइनहरू हुन्छ। इनब्रेड लाइन त 2 फिटको हुन्छ, बुझ्नु भएन? त्यो 2 फिटको लाइन, अब त्यो इनब्रेड लाइन चाहिँ 1 हेक्टरमा हाइब्रिड मकै 8 टन हुन्छ भने इनब्रेड चाहिँ 1 टन हुन्छ। त्यसको मूल्यसहित जोड्दाखेरि अनि त्यो हाइब्रिडको बिउ महँगो हुन्छ। अनि हाइब्रिडलाई हामीले ओपिबीसँग मिसाएर पनि गर्न सक्छौँ, त्यस्तो पनि छ। सन् 1922मा पुतली बगैँचा स्थापना भएको, त्यहाँबाट नेपालको कृषि विकास भएको। त्यो पुतली बगैँचाको अस्तित्व छैन, त्यसलाई पनि जोगाउनु पर्छ, त्यो हाम्रो धरोहर हो। युनिभर्सिटी खोल्ने भन्दा नि हामीलाई खुट्टो तानिराखेको हुन्छ। युनिभर्सिटी भन्ने बित्तिकै हाम्रै पढाउने कुरो खोजेको, हामी त रिसर्चर कन्टिन्युस चाहिँ त्यो पढ्ने, प्रचार गर्ने, रिसर्च गर्नेमा भएन। जन्मिने बित्तिकै साइन्टिस्ट हुँदैन, साइन्टिफिक इन्भाइरोमेन्ट गराउनुपर्छ। तरकारी कुन कुन त आलु, प्याज, लसुन, गोलभेडा, यी कुराहरू नेपालमा 12 महिना हुन्छ। सरकारले हाम्रो 5 खरबको बजेटमध्ये 1 खरब 24 अरब त भारतबाट मात्रै आयात हुन्छ कृषि उपज। हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडीको देशमा गएर मरेर दिनदिनै 5वटा लासहरू नेपाल पठाएर ल्याएका छन्, त्यो पैसा कृषिमै गएको छ। अस्ति अहिले भन्नुभयो जापान कोरियाबाट आउँछ प्रविधि। हामीले पनि के कन्फेस गर्नुपर्छ, नार्क पनि हामी होलसोल छैनौँ, हामीमा पनि कमी कमजोर छ। हामीले ठुलो किसानलाई कुन प्रविधि, सानो किसानलाई कुन प्रविधि र फ्यामिली फार्मिङलाई कुन प्रविधि भनेर हामीले प्रविधि निकालेको छैन। हामीले प्रविधि चाहिँ न्युटरमा निकालेको छ, त्यो पनि हाम्रो दोष हो। अहिले इटी साहबले हामीलाई चाहिँ भन्नुभएको छ एउटा जर्नल निकालौँ। र मैले के भनेको छु भने पत्रकार साथीहरूले हाम्रो साइन्टिस्टहरूलाई त्यही फिल्डमा गएर तैँले गाईमा गयो भने गाईमा चाहिँ गाईलाई चाहिँ कुन गाई हो, के खान्छ, कस्तो गोठ राखेको छ, के रोग लागेको छ, कति वर्षमा यो चाहिँ ब्याउने हुन्छ, ब्याउने भएपछि अर्को बेत कहिले पाउँछ, यो धान कहिले रोप्ने, कति पानी लाग्छ, कहिले काट्ने, चामल कस्तो छ, भात कस्तो छ, पराल कस्तो छ, यावत चिजहरू सोधेर प्राविधिक काममा चाहिँ बढीभन्दा बढी चाहिँ बढी बढी ध्यान केन्द्रित हुने चाहिँ तरिकाले प्रश्नहरू सोधिदिनु होला।
पहिला पनि हामीले पनि यस्ता खालका कार्यक्रम त नेपाल कृषि अनुसन्धान परिषदका चाहिँ प्राविधिकहरूलाई टेलिभिजनको सामुन्ने उभ्याएर प्रसारण गर्ने काम त गर्थ्यौँ।
विचार गर्ने हुन्छ।
तर यसले चाहिँ जुन अहिलेको जुन यो
विचारमा अब त्यो त मान्छे नै छैन क्या, पदार्थ भाँडा बेला खाना
कृषक र प्रविधि भन्ने कार्यक्रम आयो, यसले एउटा चाहिँ कोसे ढुङ्गामा एउटा चाहिँ ढुङ्गा थपेको छ जस्तो मलाई लागेको छ।
सकिएन।
त्यो किन त भन्दाखेरि चाहिँ विगतको जुन पारम्परिक ढङ्गले टिभीमा चाहिँ जुन कार्यक्रम प्रस्तुत हुने गर्दथ्यो, यसमा चाहिँ सानो यसले चाहिँ एउटा परिवर्तन ल्यायो, यसलाई अलिकति अझै गतिवान बनाइयो र चाहिँ त्यसमा चाहिँ परिदृश्यहरू राखेर भएसम्म यसलाई चाहिँ एउटा प्राकृतिक तवरमा यो कार्यक्रमको प्रस्तुतिलाई ल्याउने, जगाउने कोसिस गरिएको चाहिँ जुन प्रयास भयो, यसको लागि म निमेशजी र चाहिँ साथै हाम्रो गोविन्दजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब दिनमा धेरै राख्नु अब महत्त्व धेरै कुराहरू बुझेर प्रयोगतिर पनि उहाँहरू पनि हुन सक्दैन। उहाँहरूले किसान साथीहरू केही कुरा गराएको कुरा जल पनि गर्नु सक्दैन। अब कर्मचारी
हाम्रो पनि नेपाल कृषि अनुसन्धान परिषदको पनि आकाङ्क्षा के हो त भन्दा यो कार्यक्रम अझ यसमा के कमी छ, अझ हामीले पनि मैले पनि केलाउनु पर्छ, मेरो साथीहरूलाई पनि म केलाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कर्मचारी राज्य सरकारले 7,000 रुपियाँ हिसाब तपाईँले यो 40 सरकारी सरकारबाट फार्म आउनु भ्रमण त्यो फार्मलाई त अत्यन्त
के चाहन्छौँ त भन्दा हाम्रो जुन चाहिँ टिभीमा जुन प्रस्तुति हुन्छ कार्यक्रम, त्यो अझै भएसम्म प्राकृतिकभन्दा प्राकृतिक, एकदम नेचुरल सेटअपमा भएर जाओस् भन्ने चाहिँ हामीले एक वर्ष अगाडि पनि यो अनुरोध गरेका थियौँ।
इएफबी क्रममा आज्ञा रेकी भन्ने कुरा असल के कसलाई पनि के गाह्रो
तर यो अलिकति अझ जुन तवरमा चाहेका हौँ त्यसै चाहिँ भइसकेको छैन जस्तो मलाई लाग्छ।
अगाडि त्यो गराउनु कार्य भयो भने पनि यो अलिकति मेन डिस्करेज
यसको कारण के हुनसक्छ त? यतिका चाहिँ रिक्वेस्ट गरेको बावजुद पनि यो कुरो आउन सकेन भनेर विचार गर्दाखेरि चाहिँ म आफैलाई चाहिँ के सम्झाएँ त भन्दा हुनसक्छ चाहिँ सायद केही भ्रमण भत्ताहरूको चाहिँ सायद कमी छ होला, केही ट्रान्सपोर्टेसनको कमी छ होला, पत्रकार साथीहरू जो यस कार्यक्रममा चाहिँ प्रतिबद्ध र चाहिँ कटिबद्ध भएर लाग्नु भएको छ उहाँलाई चाहिँ समयको अभाव भएको होला भन्ने निर्क्योल गरेको छु।
अब 48,000 भयो 10वटा हुन 5,000 मान्छेहरू
यो यहाँले बताउनु होला वास्तवमा के चिजको कमी हो, यसमा अझै केही यो चाहिँ यातायातको खर्च जोडिदिएको खण्डमा सायद यस्तो खालको परिदृश्य आगामी दिनमा हामीले देख्न पाइन्छ कि त भन्ने अभिलाषा अझै पनि जीवन्त छ। त यो कुरो चाहिँ कहाँ पनि अझै बढी महत्त्वपूर्ण हो त भन्दा हामी के भन्छौँ, हामी जहिले पनि चाहिँ एउटा चाहिँ यो विविधताको चाहिँ जुन चाहिँ यो थरी थरीको समाजमा पनि अनेक थरीको चाहिँ सौन्दर्यपान गर्छौँ। यो सौन्दर्य भनेको कुरो के रहेछ त भन्दा विविधता नै सौन्दर्य हो। अनि यो टिभी भनेको श्रव्य दृश्यसँग जोडिएको विषयवस्तु हुँदा अझ यो सौन्दर्यले, ग्लेमरले बढी काम गर्छ भन्छु। र चाहिँ यो प्रविधि जस्तो अत्यन्त ग्लेमरहीन विषयवस्तुलाई टिभीसँग जोड्नुको अर्थ पनि यही थियो। यसको सार्थकता यसले प्राप्त गर्छ कि यसलाई चाहिँ केही ग्ल्यामरसँग जोडिदियो भने अझ यसको चाहिँ भिजुअलिटी, यसको प्रभावकारिता र यसको चाहिँ अझै यसको चाहिँ उपलब्धि चाहिँ अझै चाहिँ यसलाई चाहिँ श्रीवृद्धि गर्न सकिन्छ कि।
तपाईँ अहिले कार्यक्रम कृषि र प्रविधि हेरिरहनु भएको छ। यो कार्यक्रम हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 बजेदेखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम तपाईँ आफ्नो अनुकूल अनुसार युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाईँ पनि आफ्नो गाउँघर, टोल, छरछिमेकमा कृषि र प्रविधिसँग सम्बन्धित गतिविधि यो कार्यक्रम मार्फत जानकारी दिन चाहनुहुन्छ भने तलको स्क्रोलिङ ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रम कृषि र प्रविधिमा आगामी दिनमा के कस्ता खालका सामग्री प्रस्तुत गर्नुपर्ला आदि विषयमा फेरि प्रस्तुत गर्दैछौँ विज्ञहरूको विचार।
कृषिको एउटा प्रश्न है, ल छिर्के छिर्के फुर्के रोग ला हाम्रो चाहिँ लाटका अलैँचीमा, त्यसको समाधान के होला हामी पनि भन्न सक्दैनौँ, किनभने एड्स लागेको छ, क्यान्सर लागेको छ, त्यसको त खोजेको खोजै छ नि त। जस्तो हामीले चाहिँ मैले अस्ति रिभ्यू गरेको थिएँ, अमेरिकामा 700 टेक्नोलोजी भयो भने 10% मात्रै युज गर्छ किसानले। हामीले त्यति चोइस पनि दिन सकेको छैन किसानहरूलाई। भेराइटी सबै प्रविधि नार्कले विकास गरेको छ। मकैमा 100% जातहरू चाहिँ जस्तो ओपिभीको गहुँको 100% जातहरू हामीले नै विकास गरेको छ। कोदो फापर जो तरकारीमा अलि हामी कमजोर छौँ। अब लाइभ स्टकमा पनि जस्तो माछामा भन्यो भने माछाको त 100% माछा इन्डियाबाट आएको छ। मैले हिजो मात्रै पढेको, कान्तिपुरमा छ, यहाँहरूले पनि पढ्नु होला। 100% माछा इन्डिया। हाम्रो माछाको यति पोटेन्सियालिटी छ, यति मिठो छ हाम्रो माछा, हाम्रो कफी।
तपाईँ क्या हाम्रो कफी खानुभयो भने नेस्क्याफे खाँदै खानै मन लाग्दैन। म कफीको त्यति पारख गर्ने मान्छे होइन, तर पनि मलाई हाम्रो चाहिँ यो चाहिँ हिमालयन कफी एक कप खायो भने नेस्क्याफे गनाउँछ मलाई। राम्रो टिचर त्यो हो जसले विद्यार्थीले के कुरो जानेको छ भन्ने क्वेसन गर्छ, नराम्रो टिचर त्यो हो जसले विद्यार्थीले कुन जानेको छैन भनेर प्रश्न गर्छ क्या। त्यस्तै राम्रो भएको कामलाई जस्तो चितवनमा हाम्रो 30 बिघा जति आर्मीले लिइदिएको छ, 30 कि 20 बिघा होला सायद, 20 बिघा 50 बिघा छ हाम्रो फार्ममा, 30 बिघा फार्म छ, त्यो फार्म हामीलाई रिसर्च गर्न सफिसियन्ट छ। हाम्रो साथीहरू भन्छ ल भएको ठाउँमा गरौँ न, त्यसो भए भने आर्मीले हामीलाई जग्गा सारिदिन्थ्यो कि त्यहाँ जग्गा छ, घर बनाउने जग्गा छ, बालुवाहरू भएको, त्यो नलिएर त्यो गाडी थोत्रो दियो भनेर हातै पनि छोडिदिइहाल्नु भयो। त्यस्तो हालत छ। त्यसो भएर यहाँहरूले हामीलाई बल दिनु होला, हामी यहाँहरूलाई चाहिँ हाम्रो भएको प्रविधि सबै दिइदिन्छौँ, सबै सहयोग गर्छौँ।
जानकारी त चाहिँ किसानलाई सधैँ चाहिएकै छ, जानकारीका साथसाथै चाहिँ केही ग्लेमरका पुट पनि यसमा राख्न पाइयो भने अझै यो चाहिँ बढीभन्दा बढी दर्शकको सामु पुर्याउन सकिन्छ भन्ने सोच पनि हो। त्यस अर्थमा हाम्रो विश्वास के छ त भन्दा विविधता नै सौन्दर्य हो। त्यस कारणले तपाईँको कार्यक्रममा सदैव तपाईँ एउटा यो चाहिँ यो सञ्चार माध्यमसँग जोडिएको साथीहरू पनि हो। तपाईँको यो जीवनभरि नै यो तपाईँलाई चाहिँ आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो समृद्धि गर्ने विषयवस्तु र चाहिँ बाटो भनेको यही मिडिया नै हो। त तपाईँ सदैव चाहिँ यससँग चाहिँ सङ्घर्षरत रहनु नै पर्छ। त यो सङ्घर्षशीलताको बाटोमा मेरा दुई चारवटा शब्द तपाईँलाई काम लागिगयो भने म आफूलाई पनि धन्य ठान्ने छु। विविधता ल्याउन सक्नुभयो, तपाईँको जीवन उत्तिकै सफल हो, तपाईँको चाहिँ श्रीवृद्धि उत्तिकै धेरै हुन्छ, तपाईँले आफ्नो लागि समृद्धिको पनि बाटो पहिल्याउँदै अगाडि जान सक्नुहुन्छ। धान कसरी रोपिन्छ, नयाँ भेराइटीको धानको चाहिँ के महत्त्व हो, यसलाई चाहिँ किराले किन कम खान्छ, यसमा चाहिँ भाइरस किन कम लाग्छ, यसमा चाहिँ यो ब्याक्टेरिया किन कम लाग्छ, कुन मायनेमा यो बढी प्रतिरोधी हो भन्ने कुरो किसानलाई यसरी चाहिँ देखाउन सकेको खण्डमा, यसको चाहिँ व्यावसायिकतालाई चाहिँ देखाउन सकेको खण्डमा हाम्रो किसान दाजुभाइलाई आफूलाई मात्रै, आफ्नो परिवारलाई पाल्नलाई मात्रै कृषि उत्पादन गर्ने होइन, अरूलाई पाल्नलाई पनि हो र चाहिँ बजारमा उडेका जुन चाहिँ पैसो छ त्यो पैसो तपाईँको खल्तीमा ल्याउनलाई यो चाहिँ माध्यम अपनाइएको हो भन्ने कुरा व्यावसायिकताको चाहिँ त्यसमा चाहिँ म्यासेज नदिकन चाहिँ रहनु नसक्ने अवस्था भएको हुनाले अहिले चाहिँ किसानको चाहिँ यो कृषिको चाहिँ यस्तो खालको चाहिँ दुरावस्था भएको हो भन्ने मेरो मान्यता हो। त यसलाई चाहिँ अझै व्यावसायिक बनाउनु पर्ने अत्यन्त जरुरत छ र त्यसको लागि यो चाहिँ तपाईँको माध्यम यो अत्यन्त चाहिँ प्रभावकारी भूमिका यसले खेलिरहेको छ र आगामी दिनमा पनि यसले खेल्नेछ। आगामी दिनमा यसो गरौँ कि केही नभएको चाहिँ कम्तीमा पनि 3-4 दिनको तालिम कार्यक्रम कृषिको प्राविधिक विषयवस्तु जो पत्रकारलाई चाहिँ दिन र पत्रकारको चाहिँ मनोमस्तिष्कमा त्यो घर बसालिदिन जरुरी छ ताकि हाम्रो चाहिँ प्रविधिहरू छिटोभन्दा छिटो किसानका बिचमा जाउन्। त्यस्तो खालको करिकुलम डेभलप गरेर एउटा 3-4 दिनको बैठकी बसौँ, 4 दिनको अन्तर्क्रिया गरौँ ताकि उहाँहरू चाहिँ अझै बढी चाहिँ हाम्रा वैज्ञानिक को को हुन् भनेर उनीसँग भिज्ने एउटा वातावरण बन्छ र चाहिँ विषयवस्तु पनि प्रविधि कुन हदसम्म चाहिँ हाम्रो जुन जुन यो जर्नलिस्ट साथीहरू छन् उहाँलाई दिएको खण्डमा उहाँको चाहिँ यसमा चाहिँ सामर्थ्य बढ्छ र चाहिँ उहाँको ज्ञानवर्धन हुन्छ भन्ने खालको करिकुलम डेभलप गरेर पनि जान सकिने जस्तो म देख्छु। यदि 25-30 जना जति पत्रकारहरू साथी जो अग्रपङ्क्तिमा छन् उहाँहरूसँग बसेर 3-4 दिनको तालिम गरे कसो होला भनेर पनि यसमा चाहिँ विचार गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाइब्रिड रिसर्चलाई अझै प्रकाशमा पार्नुहोला, अझै चाहिँ यसलाई चाहिँ फोकसमा राखेर चाहिँ छलफलहरू चलाउँ। हामी यहाँलाई चाहिँ हाम्रा विशेषज्ञ टोलीहरू पनि यस विषयका लागि चाहिँ प्रदान गर्नेछौँ। अहिले चाहिँ हामीले नेपाल कृषि अनुसन्धान परिषदको केन्द्रीय कार्यालयमा पनि एउटा यो हाइब्रिड सिड रिसर्च कोअर्डिनेसन कमिटीको कोअर्डिनेसन कमिटी भनेर बनाएका छन्। यसले चाहिँ सम्पूर्ण देशभरिमा हाइब्रिड रिसर्च हुने जति पनि अनुसन्धानका काम छ यसलाई चाहिँ त्यसलाई चाहिँ गोलबन्द गरेर यस सम्बन्धी अझै के के ठोस कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने खालको भूमिका खेल्नु हुने भएको हुनाले यो पनि किसान उपयोगी चाहिँ एउटा वार्ता हुन सक्ने चाहिँ हाम्रो ठम्याइरहेको हुँदाखेरि सो बारेमा पनि म अनुरोध गर्न चाहन्छु। पोषणका कुरा उत्तिकै महत्त्व छ। पोषणका कुरा कतिपय कुरा अहिलेको चाहिँ स्थितिमा चाहिँ यो कृषि क्षेत्रमा लगानी बढिरहेको चाहिँ छैन। हाम्रो प्रयास छ कि कृषि क्षेत्रमा अझै लगानी भित्रियोस्, बढाइयोस् भन्ने चाहना छ। त कता कता किन हो, कुन चाहिँ साँचो घुमाउन जाने छैनौँ हामीहरूले, लगानी बढिरहेको चाहिँ छैन। जबकि नेपालको सम्पूर्ण चाहिँ आर्थिक विकास यही कृषिको जगमा मात्रै उभिन सक्छ भन्ने हाम्रो दृढ विश्वास चाहिँ हो। त कता कता किन त यो हुन सकेन, अझै पनि यसलाई चाहिँ यो जुन पेजलाई खोल्नु नै बाँकी छ, यसलाई चाहिँ अध्ययन गर्नु नै बाँकी छ जस्तो मलाई लाग्दछ।
भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा सञ्चालन भइरहेको कार्यक्रम कृषि र प्रविधिमा उठेका विषयवस्तु तथा अन्य प्रविधिका बारेमा सामग्रीहरूमा विज्ञहरूको विचार। यो विचारसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तपाईलाई साप्ताहिक कार्यक्रम कृषि र प्रविधि कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसैगरी तपाईँ पनि आफ्नो गाउँघर, टोल छर छिमेकमा कृषि र प्रविधिसँग सम्बन्धित गतिविधि, सफलताको कथा लगायतका सामग्री यो कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा A creative group movie makers प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।